इक्सा
With ice cream.
आज चाहिँ हामीले सब्सक्राइबर भेटेको थियौँ अनि हाम्रो सब्सक्राइबरले सिरिल र इक्सालाई आइसक्रिम किन्नु भएको थियो अनि त्यही भएर सिरिलले त thank you भन्दैछ। अनि अहिले चाहिँ क्विकली स्पोर्ट्स लाइट आएको थिएँ, स्पोर्ट लाइटमा मैले सामानहरू किनेको थिएँ अनि त्यहाँ पिकअप गर्नुको लागि चाहिँ हामी ब्याकडोरमा वेट गरिरहेको छौँ। मैले चप्पल देखाउनुको कारण चाहिँ चप्पलको पनि आज स्टोरी चाहिँ म त्यही सुनाउन आँटेको छु। इक्सा मस्त सुतेर त्यही भएर म चाहिँ गाडीमा बसेँ। मलाई अघि खुट्टाको चप्पल देखाउनु खोजेँ, खास के भएको थियो भने हामी के अरे मलाई स्पोर्ट लाइट आउनु पर्ने थियो क्या, धागोहरू किन्नु पर्ने थियो। अनि स्पोर्ट लाइट मेरोदेखि नजिकै हो नि त। अनि बुढा र सिरिल चाहिँ पुरै जुत्ता सुत्ता लगाएर रेडी भएर थियो। म चाहिँ बिच्केर म चाहिँ घरकै लुगामा चप्पल लगाएर निस्केको थिएँ नि त। अनि म चाहिँ रिसाउँदै के हो आमा, म त्यति जानु पनि चप्पल सप्पल लगाएको, त्यसमा जानु पनि किन जुत्ता सुत्ता लगाएको भन्दा कराउँदै थियो कि सबैले गुन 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 गर्दै कराउँदै बसिरहेको थियो कि सिललाई पनि खोल्न है। अनि उसको बाउ पनि पुरै रेडी भएको खोलेर चप्पल लगायो कि। अन्त हामी सबैजना घरकै गति नपति भएर चप्पल लगाएर आयौँ क्या, किनकि अब सपिङ सेन्टर जान आँटेको अरे, दोकानै जान आँटेको भनेर। सामानहरू किन्यो भने त्यो इन्डियन दोकानमा जाने प्लान पनि थिएन। अनि त्यहाँ एकछिन गएर ल अन्त छिरिहाल्नु न, के अरे चियापत्ती चाहिएको थियो मलाई त मेन त टोक्रा चियापत्तीहरू किन्नु भयो भने जाउँ त भनेर चाहिँ इन्डियन दोकान छेउको स्पोर्ट लाइटको छेउमा इन्डियन दोकान छिरेको थिएँ। ठ्याक्क सब्सक्राइबर भेटिरहेको क्या। अनि फेरि म त चिन्दिनँ नि त मान्छेहरूलाई, अब उनीहरूले चाहिँ मलाई चिन्छ। अनि ठ्याक्क अनि आएर बोल्नु भएको अनि तपाईँ युट्युबर होइन भन्दा म चाहिँ क्या, म त कस्तो रातो पिरो भएको त क्या, के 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 भएर के भएर म त यस्तो लाज लाग्छ मान्छेले अब आएर तपाईँ सब्सक्राइबर है, म तपाईँ युट्युबर है, म तपाईँको युट्युब भिडियो हेर्छु नि भन्दाखेरि कस्तो अब कस्तो हुन्छ नि मलाई, म त्यो मान्छे नै होइन जस्तो लाग्छ, त्यो युट्युबमा देख्ने मान्छे अर्कै हो अनि म अर्कै हो जस्तो लाग्छ कि मलाई, त्यस्तो हुन्छ नि। म त्यो मान्छे आएर म त्यसो एप्रोच गरेर बोल्दा मलाई कस्तो लाज लाग्छ क्या। अनि ठ्याक्क देखेँ अनि बुढा र मैले मसँग गफ गरेको देखेँ होइन, बुढा र सिरिल टाप भए, टाप भए किन टप भएको क्या। अनि पछि फेरि वरपर घुम्थेँ सबै दोकानतिर त, अनि वर राउन्ड चक्कर लगाउँदा फेरि भेट भयो नि त। अनि कुराहरू गऱ्यौँ त अनि सब्सक्राइबरले ठ्याक्क अनि सिरिल र एकछिन आइसक्रिम किन्नु भएको थियो, अनि त्यही खाएको थियो यिनीहरूले अघि सुरुमा चाहिँ गाडीमा हुनुहुन्थ्यो। बुढा के मरि मरि हाँस्नु भएको, अनि किन हाँसेको भने खुब चप्पल लगाएर आउँछु भनेको र भेट्यो होइन, तिमीलाई यस्तै भएर चप्पल लगाएर घरकै गतिमा हिँडेको तिम्रो भेट्छ मान्छेहरू भन्दै। मलाई तर लिटरली यस्तै हुन्छ कहिले कहिले, जहिले पनि क्या यस्तो हुन्छ नि मलाई, किनकि घर त घरै बानी त यस्तो लाथुङ्ग भएर निस्किनु मन लाग्दैन। तर आज चाहिँ म चाहिँ ढिलो भइसक्यो त, घर यताउति गर्दै थिएँ, एउटा मलाई हेलो त्यही त हो नि कहीँ जाने होइन भनेर निस्केको थिएँ नि त। अनि यस्तै भएर त ठ्याक्क मान्छेहरू यसो सब्सक्राइबर हुन्छ कि आफ्नो मान्छेहरू हुन्छ कि साथीभाइहरू हुन्छ, भेट हुन्छ कि मेरो जहिले पनि यस्तै हुन्छ क्या। अनि बुढाले त्यही भन्दा ठिक्क पऱ्यो हामीले पनि जुत्ता लगाएर हामी त एटलिस्ट राम्रो भएको थियौँ, सिल र म त जुत्ता सुत्ता लगाएर रेडी भएको थियौँ, तिमीले गर्दा हामी पनि खोलेर चप्पल लगायौँ अनि त्यहाँ हामी पनि फेला पऱ्यौँ भन्दै थियो क्या, कस्तो हाँस उठेको। अनि अझ इक्सा सिल सुतिरहेछ। अनि त्यही भएर बुढा र सिललाई चाहिँ त्यो साइज भएन र छाट्नु गएछ दुईजना चाहिँ। अनि म चाहिँ इक्सासँग गाडीमा बसिरहेको छु, आइसक्रिम खाएर सबै लुगा, यो लुगा चाहिँ मैले लगाएको थिइनँ है, मैले यो चाहिँ आइसक्रिम खाएर लुगा मैला भएको। अनि यस्तो गर्मी सुरु भइसक्यो नि त, गर्मी सुरु भएको छ क्या, त्यही भएर अब गर्मीमा त्यस्तो मेकअप सेकअप गरेर लुगा सुगा लगाउने कस्तो अप्ठ्यारो हुन्छ क्या। म त जब घरको गतिमा जस्तै छ त्यस्तैमा कुदिनु मन लाग्छ क्या। अनि त्यही भएर त जस्तो हाँसिरहेको छ बुढामा भरेछ नि त्यही भन्नु त चप्पल लगाउँछ होइन, चप्पल लगाउँछ नि भनिराख्नु त मलाई थाहा छ कि। सो यस्तै म बुढाको छेउ पर्दैन आज। सो यसै मेरो चप्पलको काण्ड यस्तै हो। अलिक डार्क कलर छ भने मैला हुँदैन भनेर भनेको ठ्याक्कै यही कलर छ लगाएको पनि त्यही कलर छ, यही कलर मात्रै कहाँ छ।
So insistent on getting dark color, and I was like, bruh, why can't I get pink?
Pink पनि थियो?
Yeah.
Because Mommy said to take dark color, right?
Yep. Look.
What?
It fits perfect on my feet.
What?
So, get it off!
Wait.
Get it off!
Mom literally broke your another
यो पनि सिलको चप्पल हो कि मैले लगाएर लगाएर चाहिँ रिसाइसक्यो।
And I will do
आज चाहिँ मेरो सबै चप्पल काण्ड मात्रै भइरहेछ। अँ बुढा, आज सबै चप्पल काण्ड मात्रै भइरहेछ त हाम्रो त।
Huh?
I wish we lived in Anaconda.
बिचरा दुईजना जुत्ता खोलेर पुरै हे जुत्ता सुत्ता लगाएर हिरो भएको थियो जानुको लागि।
I really wish we lived in Anaconda.
Why?
होइन क्रिसमस ट्री कस्तो राम्रो, अझ यो पिङ्क कलरको कति राम्रो, सब क्रिसमसको डेकोरेसन सुरु भइसकेछ। टाउकोमा। Oh, look at that. Wow.
Mr. Grinch, you really are a heel. You're as cuddly as a cactus, you're as charming as an eel, Mr. Grinch. You're a bad banana with
एक्सो, यो के हो? यो ह्याट? उसले दुइटा टोपी लगायो कि मेरो उयो उहाँबाट दोकान सपबाट, अनि एउटा आफूले लगाएर अनि एउटा सिललाई लगाइदिएको त, जबरजस्ती लगाइदिएको सिललाई फेरि। ए ए ए, नो जम्पी, नो जम्पी। ए मम्मी ह्याट यहाँ। मैले हिजो दुईजना ह्याट बनाइदिएको थिएँ क्या, बकेट ह्याट। न ए यहाँ छ नि इक्साको ह्याट। यो सिरिल, यो इक्सा। ल ल ल सिरिल न सिरिल। फोन चाहिँ देखिसक्दैन, फोनै चाहिन्छ होला फोन। No no. आ ता ता ता, हाई हाई भन्दै लु। Hi, bye, See you, Thank you, I love you, Cyril, Mummy, Daddy, sorry, Sorry.
Bye. See you. Puppy. I See. Mummy. Oh, Uh-oh.
उसले बोल्नु जानेको शब्दहरू त्यति हो कि। चुङ्गुली।
म चाहिँ यताउति खानाहरू पकाउने, किचन सरसफाइ गर्ने काम गर्दै थिएँ। त्यतिसम्म यो दुईजना दिदीबहिनीलाई चाहिँ यहाँ कम्प्युटरमा कार्टुन लगाएर छोडेको थिएँ। अनि ठुलोले चाहिँ कतिखेर वाइवाईको प्याकेट बोकेर आएको रहेछ। अनि वाइवाई दुईजना पुरै खुवाउँदै खाँदै बसिरहेको रहेछ यहाँ वाइवाई। अनि तर यहाँ एकछिन बसिरहेको बेला फेरि अर्को सरसफाइ गर्ने कामहरू सकाइदिइहाल्छु। आज चाहिँ हामी यहाँ सिडनीमा नेपाली फेस्टिभल हुन आँटेको छ, अनि त्यही भएर नेपाली फेस्टिभलमा जान आँटेको छु। त्यसको लागि सिललाई रेडी गर्दैछु। आज विकेन्ड हो, तर बुढाको खासै काम हुँदैन थियो विकेन्डमा, लाइक कहिले पनि काम हुँदैन। तर अहिले चाहिँ क्रिसमसको टाइम बिजी भएकोले गर्दा बुढाले एक्स्ट्रा सिफ्ट लिनुभएर बुढालाई पर्खिरहेको छु। हामी चाहिँ अघि निस्किने प्लान थियो, तर बुढाको कामले गर्दाखेरि अलिक ढिलो निस्किने प्लान भयो। अनि त्यही भएर मसँग टन्न टाइम भएको बेला चाहिँ मैले सिललाई हो सबसे धेरै लाइक धेरै टाइम लाग्ने रेडी हुनुको लागि भनेर, अनि किनकि उसको कपालहरू यताउति गरिदिनुपर्छ, त्यही भएर म चाहिँ सिलाई रेडी गरिदिएको थिएँ। बुढा पनि आइसक्नुभयो। अनि अब सबजना हामी रेडी भएर अब निस्किन आँटेको छौँ। योपालि चाहिँ फेस्टिभल अलि सिटीतिर भइरहेछ, त्यही भएर सिटी अब ट्रेनमा जाँदा पनि हुन्थ्यो, तर पछि एकदम भिड हुन्छ क्या ट्रेनमा। अनि अब त्यो तिन यो बच्चाहरू लिएर ट्रेनमा जानु भनेको चाहिँ मलाई त एकदम गाह्रो लाग्छ क्या। अनि त्यही भएर गाडी नै कन्भिनियन्ट लाग्छ, त्यही भएर हामी गाडीमै जाँदैछौँ, त्यहाँसम्म ड्राइभै गरेर जाँदैछौँ। अनि मलाई चाहिँ कल्चरल ड्रेस लाउनु मन परेको थियो, म चाहिँ ढाकाको साडीहरू अलिकति नेपाली भएर जाउँ न भनेर भनेको, बुढाले अँ त्यहाँ कस्तो के हुन्छ थाहा छैन भन्नु थाल्नुभएको। अनि त्यो पनि हो, किनकि अब बच्चाहरूसँग लिएर यता अब रमाइलो एक्लै गएर यसो रमाइलो गर्ने भएको भए पो पुरै रेडी भएर जाँदा हुन्थ्यो। अब बच्चाहरू चाहिँ एउटा कहाँ कुदिन्छ अर्को कहाँ कुदिन्छ त्यो स्योर हो 100%। हुँदाखेरि त आफू पनि कुद्नुपर्छ। सो आफूलाई जेमा कम्फर्टेबल हुन्छ त्यही नै लगाएँ। र वाइट टप लगाएको छु। अनि मैले मेरो कानमा चाहिँ अभियसली मेरो लिम्बूको इयररिङ लगाएको छु। अनि त्यसपछि मैले मेरो चन्द्रहार झोलामा बोकिरहेको थिएँ, जस भएर त्यहाँ सिचुएसन हेर्छु कसो के छ भनेर, अनि त्यो अनुसार चाहिँ चन्द्रहार लगाउँछु भनेर सोचेको थिएँ। मैले खास कण्ठहार पनि लगाउँछु हुन्छ, तर फेरि कण्ठहार अति धेरै हुन्छ जस्तो लाग्यो, किनकि सुनहरू हुन्छ, फेरि मान्छेले कत्रो धेरै सुन लगाएको जस्तो लाग्छ, लाइक भन्छ होला भनेर डर लाग्यो, किनकि कत्रो धेरै लाइक 100% स्योर छु क्राउड एकदम म्यासिभ क्राउड हुन्छ कि, किन नेपाली कम्युनिटी एकदम बढिसकेको छ सिडनीमा, एकदम एकदमै बढिसकेको छ। अनि त्यही भएर अब त्यो धेरै यताउति गर्नु मन परेन, म त्यो चाँदीको चन्द्रहार चाहिँ लगाउँछु भनेर म झोलामा राखिरहेको छु। अब त्यहाँ हेर्छु भरे त्यहाँ पुगेर सिचुएसन कस्तो हुन्छ, अनि त्यो अनुसार लगाउने हो। सो अहिले चाहिँ त्यहाँ पुगौँ।
No, Baba, no. ओपै बुझ कहाँ कुदेको? इक्सा कान्ट do हो ड्याडी, ड्याडी लड्छ अहिले।
Daddy! No, no, no. It's not for you.
फेरि कुद, फेरि कुद, फेरि कुद। Baby, you will finish है फेरि।
यहाँ त लाइन पर्खिनुपर्छ होला, अरू कता गएर खानु पर्ला है। 9 बजीतिर फायरवर्क्स हुन्छ नि त गालीघाटमा किन?
यहाँ सिटीतिर बहिनीलाई पनि भेट्ने प्लान गरेको थियौँ हामीले। बहिनीलाई पनि आइज भनेको थियो, त्यहाँबाट बहिनी पनि आइपुग्यो। अनि बहिनीलाई पनि यहाँ भेट्यौँ। अनि अब यहाँ त्यहाँ चाहिँ एकदम क्राउड भएको थियो नेपाली त्यहाँ फेस्टिभलमा, एकदम क्राउड थियो। बच्चाहरू कुदिन्छ भनेर डर लाग्यो, हराउने चान्सहरू हुन्छ भनेर डर लाग्यो। अनि त्यही भएर हामी त्यहाँबाट निस्क्यौँ। अनि अब चाहिँ खाना खानुको लागि हन्टिङमा हिँड्दैछौँ। अनि यहाँ चाहिँ कोरियन खाने भनेर प्लान गर्दैछ, त्यही भएर हामी कोरियन खानुको लागि आइरहेछौँ। यहाँ चाहिँ अहिले वेटिङमा छौँ, अलिकति त्यहाँभित्र प्याक रहेछ। अनि त्यही भएर पर्खेर बसिरहेको छौँ। अनि त्यसपछि खाने हो, अनि त्यसपछि घर फर्किने हो। So yep.
It's just a view, come.
So dinner खाने काम सकिसक्यो। अनि अब चाहिँ अब फर्किँदै गरेको। अहिले यहाँ रातिको कति 9:30 भइसकेछ। सो अब घर फर्किनु, घर पुग्दाखेरि मोस्ट प्रोब्ली त 10:30 हुन्छ होला, 1 घन्टा त लाग्छ ड्राइभ गरेर पनि। सो यस, त्यही छ। आजको दिन चाहिँ हाम्रो यस्तै थियो, एकदम रमाइलो भएको थियो, वर्थ it थियो। अब त्यहाँ गएर भने सिटीमा चेन्ज, सिटीमा पनि रमाइलो भएको थियो। सिटीको अब सिटी भनेको सिटीको बेग्लै नै भ्यू हुन्छ, त्यहाँको इन्भाइरोमेन्ट, त्यहाँको हुन्छ नि सराउन्डिङहरू नै बेग्लै हुन्छ, त्यहाँको भाइबै बेग्लै हुन्छ। सो रमाइलो भएको थियो त्यहाँ, आजको दिन पनि रमाइलोसँग बित्यो। अनि यस, त्यही हो, फ्यामिली टाइम इन्जोय भयो मजाले। अनि यति भन्दै आजको यो भ्लग चाहिँ म यहाँ सकाउँछु। अनि तपाईँसँग पनि नेक्स्ट भ्लगमा भेट्छु। Till then, thank you so much for watching.